कञ्चनपुरको मन्त्र अस्पतालले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा निशुल्क स्वास्थ्य चेक जाँच शिविर सञ्चालन गरेको छ। भीमदत्त नगरपालिका 3 महेन्द्रनगरमा रहेको मन्त्र अस्पताल एवं रिसर्च सेन्टरले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता उमेश जोशीले जिल्ला प्रहरी कार्यालयको आग्रह अनुरूप अस्पतालले शुक्रबार निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनुभयो।
हामीले यो मन्त्र हस्पिटल रिसर्च सेन्टर महेन्द्रनगरको सहकार्यमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यसमा हाम्रा 50 जना जति प्रहरी कर्मचारी र 32 जना थुनुवाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्दैछौँ। प्रहरी कर्मचारी 24 घन्टा ड्युटीमा खटिने, स्वस्थ हुनु, कतिपय अवस्थामा स्वास्थ्य कार्यालय जान नसक्ने र आफूमा के बिरामी छ भन्ने कुरा पनि जानकारी नहुन सक्छ। त्यस्तोलाई मध्यनजर गर्दै आज हामीले निःशुल्क उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच र थुनुवाहरू जो चाहिँ हाम्रो नियन्त्रणमा छन् उनीहरू स्वास्थ्य अवसरबाट पनि वञ्चित भएको यही मौकामा चाहिँ उहाँहरूको पनि स्वास्थ्य चेक जाँच गरेर त्यस्तो रोगहरू केही छ भने फर्दर ट्रिटमेन्टको लागि चाहिँ सिफारिस पनि गर्ने उद्देश्यले यो स्वास्थ्य शिविर आयोजना गरिएको हो।
यो पहिलो पटक हो या भइरहेको छ?
पहिला त जानकारी भएन, यो वर्षमा चाहिँ पहिलो पटक नै हो।
मन्त्र अस्पताल एवं रिसर्च सेन्टरका निर्देशक डाक्टर गोविन्द रोकायाले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको आग्रह अनुरूप मन्त्र अस्पतालले एक दिने निशुल्क स्वास्थ्य चेकजाँच शिविर सञ्चालन गरेको बताउनुभयो।
आज हामीले साउन 4 गते हाम्रो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको आग्रहमा जुन निःशुल्क स्वास्थ्य शिविर आज हामीले राखेको छौँ, जुन हाम्रो यहाँको स्टाफहरू, हाम्रो पुलिस स्टाफहरू लगायत यहाँको हिरासतमा रहेका कैदीहरूको पनि स्वास्थ्य परीक्षण, उहाँहरूमा केही समस्या छ कि छैन, जुन अहिले यो बाढी आइरहेको र सँगसँगै जुन अहिलेको यो इन्फेक्सनहरू छालामा देखिने समस्याहरूको जुन भइरहेको छ, त्यसमा पनि हामीले स्वास्थ्य सँगसँगै यो बाढी पहिरोले गर्दा मेन्टल्ली पनि एफेक्ट भइरहेको छ, जुन मानसिकले पनि हैन घर बगाइरहेको आफ्नो ठाउँहरू, त्यो अवस्थामा जुन यो समस्या देखिरहेको छ त्यसलाई सबैले हामीले हेरेर आज चाहिँ हामीले जिपर्कामै हामीले निःशुल्क स्वास्थ्य शिविर राख्यौँ। त्यसमा चाहिँ प्राय हाम्रो पुलिस स्टाफहरूमा, हाम्रो यो प्रहरी जवानहरूमा चाहिँ मेनली हाइपरटेन्सन, ब्लड प्रेसरको समस्या देखिरहेको छ। अब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ चेक जाँचको लागि फर्दर हस्पिटलमा आएर थप के कारणले हुनसक्छ भनेर उहाँको रगत जाँचहरू गर्ने, त्यसमा पनि हामीले केही पर्सेन्ट चाहिँ उहाँले फ्री पनि गर्ने भनेको छौँ। र त्यसमा के देखिन्छ, जस्तै आज हामीले गरिरहेको भनेको ब्लड प्रेसरहरू भयो हामीले, अनि सुगरको जाँच निःशुल्क गरिरहेको छौँ, औषधि वितरण आवश्यकता अनुसारको औषधि वितरण भइरहेको छ।
32 कैदी र 50 जना प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण एवं परामर्श गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। निशुल्क स्वास्थ्य शिविर उपचार पाएपछि प्रहरी कर्मचारी र कैदीबन्दी हर्षित भएका छन्। रमेश प्रसाद भट्ट, कञ्चनपुर खबर।